होला। नमस्ते। अहिले बिहानको 6 बजेको छ। अहिले चाहिँ म यता खेततिर पानी थिएन र खेततिर आएको। आजको मौसम चाहिँ एकदमै सफा छ है। पुरा भनौँ न अब के अरे एउटा बादल भन्ने छैन। बिहान हिजो राति एकदमै पानी आएको भएर चाहिँ आज चाहिँ बादल भन्ने छैन, पुरा क्लियर होइन, एकदमै घाम लागिरहेको छ। के छ कसो छ के गर्दा हुन्छ, आरामै हुनुहुन्छ होला। यो चाहिँ हेर्नु गाउँतिरको काम, बिहान उठ्न पाएन, खेततिर पठाउँछ नि यसरी। खेतमा अब पानी चप्रकै सुकेर केही छैन यहाँ तलतिर। मिठो रहेछ, हाँ मिठो छ। कति खाउ त?
ल खाऊ खाऊ खाऊ। दिदीले ल्याइदिएको होइन? ल खाऊ खाऊ खाऊ।
ए आज चाहिँ हाम्रो मकै खाने काम है। ए हेर ठुल्याले रसायन मल भन्छ नि, युरिया र नि डिएपी हाल्दै हुनुहुन्छ। ओ त अब तिनजना कहिले आउने हुन् नि यहाँ, आधी बाटो सकेपछि आउने हुन् कि थाहा भएन। घरबेटीको हालत त यो छ, मकै खान आउने हेर। दिदीलाई सघाउन आयो भने त पियो पिउनी भयो नि होइन।
हजुर छेउमा।
अँ म त कुना लाउने हो, तिमीलाई आडा लाउने हो, मेरो दिनले तान्छन् नि त
हजुर हजुर तान्ने हो मलाई भनेको
होइन। कहाँ यस्तो आइस जमेकोले खान्छ नि। राम्रो खाना है। बिबिका यता हेर त,
मैले त आउनु मात्र पाएँ।
खाना छोडा पहिला खान, काम छैन। अब मैले यहाँ खाना यत्रो पुऱ्याइसकेँ, यिनीहरू बल्ल खान, अझ ऊ आएर न मुखा हुन्छ नि यार, अलिकति त एउटा तरिका। अब भुलाउने बाटो हेर यहाँ ल्याएर के देखान् मुखिया, फेरि उहाँ हेर मुखियाको हालत हेर, सुतेर उठेर आएर यहाँ र यत्रो मेलो खान सक्ने बल्ल आउने लिहिरी लिहिरी अझ हेर, नुहाएर आउनु पर्छ नि बल्ल जाँगा लाउ त। अलि राम्ररी खाना है।
यहाँ त कति राम्रो खन्ने र
अब कोही अब भिडियो देखेर लाने मान्छे आयो भने नि, स्पेसल्ली देख्यो भने नि कस्तो खाँदो रहेछ भने हेर, कुटो जत्रो कोदालो।
यो कुटो जात्रा हो।
अँ त्यसै ल यसले खान त बल्ल बल्ल खानिन्छ
म त जानु हात आउनु अटाउनु कोदालो।
त्यसै।
हजुरको हक्या बरु कुटो जात्रा हलुङ्गो हक्या।
भाइ त्यही हो के अरे, जेठाजोको कोदालो राम्रो खान्छ भन्थे नि, त्यही हो। यता हेरौँ त एकचोटि
ए मोर्छ नि भो।
हेर उहाँ कोहीको थुतुनो
यस्तो गरेर खनेको उतिखेर पातो त हेर त हेर्नु।
काम छैन, कराएर बसेको बिचमा हुन्छ नि।
यहाँनिर चाहिँ हाम्रो पानी खाने रेस्ट भएको थियो है।
अहिले युट्युबमा।
एकदमै घाम भएर चाहिँ पानी खाने एकछिन बसौँ भनेर चाहिँ बसेको थियौँ। लगभग आधीभन्दा पनि धेरै पाटो खनिसकेका थियौँ है अहिले चाहिँ हामीले। अनि त्यसपछि चाहिँ उतापट्टि अप्सराले चाहिँ माथितिरबाट पानी आउँदै थिइन्, यतापट्टि हामी चाहिँ दिदी म बिबिका चाहिँ यता बसेको थियौँ। अनिखेरि अनि गर्मी एकदमै थियो, घाम एकदमै चर्को लागिरहेको थियो है आज चाहिँ। अनि त्यसपछि चाहिँ यतातिर बिबिकाले चाहिँ मेरो चाहिँ राम्रो भिडियो निकाल्नु है भन्दै थिइन्। अनि त्यहाँदेखि मैले भने जस्तो छ त्यस्तै हो भिडियो चाहिँ होइन। अनि त्यसपछि पानी सानी खाइयो बस्यो। अनि भिडियो चाहिँ बनाउनु पाइएन धेरै, किनकि मकैतिर खन्न लगाइएको थियो, किनकि घामले एकदमै आत्तिरहेको थियो क्या, छिटो सकौँ भन्ने कुरो। त्यही हो, सानो भिडियो बन्यो आज चाहिँ, जे जस्तो हुन्छ हेरिदिनु होला सबैजनाले है। त्यही हो, okay, thank you for watching. अब चाहिँ यस्तै यस्तै फेरि अरू भिडियोहरू आउँदैछन्, अब चाहिँ रोपाइँको भिडियो आउँछ।